योभन्दा पहिलो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई के बताएको थियो भन्दाखेरि हामीले बेलुका कसरी ढोग्ने, राति बत्ती नहुँदाखेरि कसरी ढोग्ने र त्यो ढोकले के कस्तो बनिन्छ भनेर त्यसको बारेमा मैले तपाईँलाई बताइसकेको छु र तपाईँले हेर्नु भएको छैन भने त्यहाँ गएर हेर्नुभयो भने तपाईँले छर्लङ्ग बुझ्न सकिन्छ। अनि त्यसभित्र मैले के भनेको थिएँ भने एउटा हातले यसरी ढोक्ने भनेको हाम्रो यो शास्त्रमा छ कि छैन भनेर, टाउको मात्रै यसो निहुरिने त्यो छ कि छैन भनेर त्यसको बारेमा म तपाईँहरूले छर्लङ्गै बताउनेछु। र यो चाहिँ कुन शास्त्रमा कुन सूत्रमा भन्नुभएको छ भन्दाखेरि यसको नाम रहेको छ धम्बीछे पेमा कार्पोले भने। अब यसको यो शास्त्रमा चाहिँ के कस्तो बताउनु भएको छ, धम्बीछे पेमा कार्पो भनेपछि जस्तै सद्धर्म सेतो कमल सूत्र जस्तै हो हैन। त्यो सूत्रभित्र चाहिँ के कस्तो बताउनु भएको छ भन्दाखेरि चाहिँ छुतेन देला गाङ्गी थाल्मो ज्यार योङसु छाङवाम थाल्मो याचिकम भनेछ। जस्तै बुद्धको मूर्ति भए तापनि अनि बुद्धको चैत्य भए तापनि त्यसमा हामीले हाम्रो सबै हात खुट्टा हात जोडेर सारा हातहरू अघि मैले यसको ढोकबारेमा बताइसकेको छु र हैन, दुईटा घोडा भुइँमा छोएर हात दुईटा भुइँमा छोएर निधार टाउको छोएर ढोके तापनि अथवा त्यसरी नढोकेर तपाईँले थाल्मो याचिक गम भने चाहिँ एउटा हात यसरी जोडेर तपाईँले ढोक्नुभयो भने हैन, याङ न गो केचिक तिपहाम भने चाहिँ अथवा त्यति नभए तापनि एउटा हात यसरी जोडेर तपाईँले छिनिकसम्म आफ्नो मुन्डा यसो निहुरेर भए तापनि हैन, देशिन लेन्चिक लुइक्याङ तुइपा दाङ भने चाहिँ त्यसमा हामीले अब जिउबाट शरीरबाट ढोके त पनि अथवा हामीले हात यसरी जोडेर त भए पनि अथवा हामीले मुन्डो यसो निहुरेर भए तापनि यसरी ढोक्यो भने गाङ्गी रिङसेल नेपा तेदाला याङवे सेम्जे छाछल सान्जेसे। जसै यस प्रकारको ढोक चाहिँ बुद्ध लगायत बुद्धको चैता सारा बोधिसत्वहरूको सामुमा हामीले आफ्नो मन स्थिर नभएर हे बुद्ध भनेर हामीले नमो बुद्धाय भन्छ नि, तपाईँले सुन्नुभयो होला नि हैन, नमो बुद्धाय भनेर अथवा बुद्धले म प्रणाम गर्दैछु नमो बुद्धाय भनेर तपाईँले एउटा शब्द निकालेर भएर तपाईँले ढोक्नु भएर पनि अथवा तपाईँले यस्तो हात जोडेर तपाईँले ढोक्नु हुँदाखेरि पनि अथवा मुन्टो मुनि निहुरेर नमो बुद्धाय तपाईँले भन्नुभए तापनि छिकचिक लेनगा झेपर झेपायाङ एउटा शब्द तपाईँले अथवा जति चाहियो सके सक्दो तपाईँले जति चाहियो त्यति एक ताल हुन्छ कि दुई ताल हुन्थ्यो कि अथवा तपाईँले थोरै समयसम्म तपाईँले त्यो शब्द बताउनु भएर उच्चारण गर्नु भएर तपाईँले बुद्ध लगायत बुद्धको चैतामा तपाईँले ढोक्नु भए पनि त्यसको पुण्यले अर्को जन्ममा तपाईँ त्यो पुण्यले गरेर चाहिँ तपाईँ एक दिनमा र एक दिन तपाईँ बुद्धत्व ज्ञान प्राप्त हुनेछ भनेर बताउनु भएको छ।